हेलो, नमस्ते एभ्रिवान, साथै जय मसीह बारकपुर मेरो तर्फबाट अनि सबैजनालाई भन्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने एक लाइक, च्यानलको सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नु होला भन्न चाहन्छु। र आजसम्म मैले अपडेट गरेको भिडियोहरू धेरै धेरै माया गरिदिनु भएकोमा मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु र यसै गरी साथ सपोर्ट गरिरहनु होला भन्न चाहन्छु। यदि नमिलेको कतै मिस्टेक भएको कुराहरू छन् भने पनि हजुरहरूले कमेन्टमा सुझाव सल्लाह दिन सक्नुहुन्छ। र आज चाहिँ मैले तपाईँहरूमा आज विशेष भिडियो लिएर आएको छु, एउटा ख्रीष्टीयन विवाह है कस्तो हुन्छ र परमेश्वरसँग बाँधिएको करार कस्तो हुन्छ भन्ने एउटा भिडियोलाई लिएर आएको छु। तपाईँहरूमा आज हेरेर सुझाव सल्लाह दिन सक्नुहुन्छ, किनकि हामी यो संसारमा छौँ है। अनि हामी विभिन्न, मैले मेरो च्यानलमा हेर्नुहुन्छ भने विभिन्न विषयको कुराहरू, मेरो कथासँग जोडिएको कुराहरू, गाउँ घरमा जोडिएको कथामा जोडिएको कुराहरूलाई लिएर आउने गर्दछु र धेरै मन पराइदिनु भएको छ है। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, आजको भिडियोलाई हामी स्टार्ट गर्नेछौँ है त।
भाइ र बहिनी जो दुलहा र दुलही हुनुहुन्छ उहाँहरूलाई म खडा हुनको लागि आग्रह गर्दछु। उहाँहरू दुईजना मण्डली बसिरहेको छ। पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। विशेष गरेर प्रिय भाइ र बहिनी स्मृति, म तिमीहरू दुवैलाई परमेश्वरको उपस्थितिमा र पवित्र मण्डलीको अघि यो कुरा सोध्न चाहन्छु। यदि तिमीहरूमा यस्तो कुनै कुरा र कारण छ जसको पश्चाताप मण्डलीको विधि अनुसार अझसम्म भएको छैन भने अहिले नै भन्नुपर्दछ। यस्तो केही कुरा छ? होइन। परमेश्वरको वचनको विरोध हुँदाहुँदै जोडिएको विवाहमा आशिष हुँदैन र यसको उत्तर न्यायको दिनमा प्रभुको सामु दिनुपर्नेछ। किनभने पवित्र धर्मशास्त्रले भन्दछ हेब्रू 13:4 सबै विवाह आदरणीय हो, किनकि व्यभिचारी र जारी गर्नेहरूलाई परमेश्वरले इन्साफ गर्नुहुन्छ। त्यसैले भाइ बहिनीहरूबाट यस्तो पश्चाताप गर्नुपर्ने पापहरू केही छैनन्। हामीले मगनी पश्चात निरन्तर प्रार्थनामै रहेर पवित्र जीवन बिताएका छौँ भन्ने कुरा आइसकेको छ। बाबुले बोल्नुभयो, छोरीले त्यति नबोल्नु भएको के स्मृति केही छ? छैन। परमेश्वरलाई धन्यवाद होस्। दुवैजना पवित्रतामा परमेश्वरले चाहे अनुसार विवाहको बन्धनमा बाँधिन जाँदै हुनुहुन्छ। त्यसैले मण्डलीले पनि र यो गवाहीले पनि तपाईँ जतिजना यो सेवामा आसीन हुनुहुन्छ तपाईँहरू गवाहीले पनि सुनिसक्नु भएको छ कि यो पवित्र विवाह अगाडि बढ्न पर्दछ। हामी प्रार्थना गर्छौँ। सर्वज्ञ परमेश्वर र प्रेमिलो पिता, तपाईँ जान्नुहुन्छ कि हामी कति धेरै कमजोर र पापी छौँ। हाम्रो बसाइ र उठाइ तपाईँ जान्नुहुन्छ। तपाईँले धेरै टाढादेखि नै हाम्रो विचार बुझ्नुहुन्छ। तपाईँले हाम्रा जीवनका चालहरू जान्नुहुन्छ। स्वर्गीय पिता, तपाईँका यी छोराछोरीमाथि आफ्नो आशिष छर्नुहोस्, जो आजदेखि पवित्र वैवाहिक जीवनमा प्रवेश गर्दैछन्। हाम्रो प्रार्थना सुन्नुहोस्।
र यिनीहरूलाई आशिष दिनुहोस्। यो सेवा तपाईँका निम्ति मनपर्दो र ग्रहणयोग्य होस्। येशू ख्रीष्ट हाम्रा प्रभुको उच्च र पवित्र नाउँमा, आमेन। अब मन्जुरी लिनुपर्ने हुन्छ। मन्जुरी नलिकन हामी विवाहमा अगाडि बढ्न सक्दैनौँ। यिनीहरूलाई मन्जुरीको लागि हामीले केही प्रश्न सोध्नुपर्छ। भाइ रामचरण, के तपाईँ यस स्त्रीलाई आफ्नो विवाहिता पत्नी भनी स्वीकार गर्न र परमेश्वरको पवित्र व्यवस्था अनुसार वैवाहिक जीवनमा एकसाथ रहिरहन तयार हुनुहुन्छ? छु। के तपाईँ उनलाई प्रेम र आदर गर्दै तपाईँहरू दुवैजना जीवित रहन्जेलसम्म उनको विश्वासयोग्य पति भई साथ दिन राजी हुनुहुन्छ? छु। धन्यवाद। ताली बजाइदिनुहोस्। बहिनीले बाइबल दिनुहोस्। बहिनी स्मृति, के तिमी यस पुरुषलाई आफ्नो विवाहिता पति भनी स्वीकार गर्न र परमेश्वरको पवित्र व्यवस्था अनुसार वैवाहिक जीवनमा एकसाथ रहिरहन तयार छौ? के तिमी उहाँलाई प्रेम र आदर गर्नेछौ र तिमीहरू दुवैजना जीवित रहन्जेलसम्म उनको विश्वासयोग्य पत्नी भई साथ दिन राजी खुसी छौ? धन्यवाद। God bless you. अब हामी एउटा गीत गाउनेछौँ। ड्याडी र मम्मी जहाँ हुनुहुन्छ तपाईँहरू दुवैजना आउनुहोस्। तपाईँहरू दुईजना भइसकेपछि मात्रै यो छोरी तपाईँहरूको गर्भमा परमेश्वरले दिनुभएको छ। तसर्थ तपाईँहरू दुईजना नै यहाँ आएर कन्यादानको लागि आफ्नो छोरीको हात चाहिँ विशेष गरेर बाबुको हातमा दिनको लागि तपाईँहरूको अनुमति आवश्यकता छ, आवश्यक छ। तसर्थ दुलैतर्फको दुवैजना अभिभावक गार्जेन चाहिँ यहाँ उपस्थित हुनु पर्दछ। बुवा र मम्मी, स्मृतिको बुवा र मम्मी दुवैजना आउनु भएको छ। उहाँलाई म अगाडि आउन आग्रह गर्दछु। बुवा मम्मी दुवैजनालाई अगाडि आउन आग्रह गर्दछु, तपाईँहरू अगाडि आउनुहोस्। र बोकाको चर्चबाट पाल्नु भएको अगुवा जो हुनुहुन्छ, धर्मपक्ष जो हुनुहुन्छ, हजुर अगाडि आउनुपर्छ। किनभने हजुरले चाहिँ म मेरो छोरालाई, आत्मिकी छोरालाई दुलही लिएर जान्छु अनि कन्यादान लिन्छु, उहाँले लिनुहुन्छ र म लिन्छु भनेर तपाईँ आउनु। तसर्थ हामीलाई अगुवाको आवश्यकता छ। आइदिनुहोस् अगाडि। हाम्रो छोरीको हात हाम्रो आमा बुवाले दाहिने हात चाहिँ लिनुहोस्, र हाम्रो आफ्नो दाहिने हातमा दुवैजना मिलेर दिनुहोस्। त्यसरी ह्यान्डसेक गरेर
परमेश्वर पिता, हामी तपाईँलाई तपाईँको जीवित पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा यो समयमा धन्यवाद दिन्छौँ कि तपाईँले यो सुन्दर सृष्टिको प्रारम्भमा नै तपाईँले सृजना गर्नुभयो र यी सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब आजदेखि उसो प्रभु यो ज्वाइँ छोरी ले वैवाहिक जीवनलाई सुरु गर्दैछन् र हाम्रा बीचमा आदरणीय धर्मगुरुले हाम्रो चर्चको पवित्र विधि अनुसार करार बाँध्दै हुनुहुन्छ। तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहोस् र जीवनभरि नै सँगसँगै अघि उहाँहरू दुवैजनाले दिएको प्रतिबद्धता अनुसार जिउन तपाईँले सहायता गर्नुहोस्। सबै बिन्ती तपाईँमा राख्दै आशीर्वाद माग्छौँ, पिता, पुत्र, पवित्र आत्मा, एक साँचो परमेश्वरको नाममा।
हजुरको समाजमा मिल्दैन होला त, कहाँ त्यसो गर्नुहुन्छ? अलग नगरेसम्म जीवनको हरेक अवस्थामा, जस्तो कि दुःखमा सुखमा, रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा, असल र खराब दिनहरूमा अनि धनी र गरिबी अवस्थामा म तिमी सँगसँगै रहनेछु। म तिमीलाई प्रेम गरिरहन्छु र तिम्रो वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु। आमेन। धन्यवाद। निस्कनुहोस्, हात जोड्न पाउँछ। यही करार हाम्रो छोरी स्मृतिले चाहिँ दोहोऱ्याउनुपर्छ। म स्मृतिले
म स्मृतिले
तपाईँ रामशरणलाई परमेश्वर र पवित्र मण्डलीको
तपाईँ रामशरणलाई परमेश्वर र पवित्र मण्डलीको अघि
अघि परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधि अनुसार
आफ्नो विवाहिता पति हो
आफ्नो विवाहिता पति हो भनी स्वीकार गर्दछु।
भनी स्वीकार गर्दछु। आजको दिनदेखि उसो मृत्युले हामी दुईलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा, जस्तो कि दुःखमा सुखमा, रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा
आजको दिनदेखि उसो मृत्युले हामी दुईलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा, जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा, असल र खराब दिनहरूमा
अनि धनी र गरिबी अवस्थामा
अनि धनी र गरिबी अवस्थामा
म तपाईँ सँगसँगै रहनेछु।
म तपाईँ सँगसँगै रहनेछु।
म तपाईँलाई प्रेम गरिरहन्छु
म तपाईँलाई प्रेम गरिरहन्छु
र तपाईँको वास्ता गरिरहन्छु
र तपाईँको वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
भनी प्रतिज्ञा गर्दछु। आमेन। सुनको औँठी हो। सुन चाहिँ पवित्रताको चिन्ह हो। यसैले यी दुई रामशरण र स्मृति पवित्र वैवाहिक सम्बन्धमा जोडिएको कुरालाई सङ्केत गर्छ। यो बहुमूल्य धातुले बनेको छ। यसले यी दुईमा एउटाले अर्कोलाई धेरै माया गर्छ र यी दुई बीचको प्रेम बहुमूल्य छ भन्ने कुराको सङ्केत गर्छ। विवाहको यो औँठी आन्तरिक तथा आत्मिक अनुग्रहको बाहिरी देखिने चिन्ह हो। यस चिन्हले हाम्रा प्रभु येशूको मण्डलीद्वारा यस पुरुष र स्त्री पवित्र वैवाहिक सम्बन्धमा एक भई जोडिएको कुरा सङ्केत गर्दछ। यो औँठी गोलो छ। दुवै औँठी तपाईँले हेर्दाखेरि गोलै देख्नुहुन्छ, गोलो छ। यो औँठी गोलो छ र यसको अन्त्य छैन। यसले सिद्ध प्रेमको सङ्केत गर्छ। यसकारण यिनीहरू दुई बीच कहिले पनि नटुङ्गिने प्रेम हुनु पर्दछ। आमेन। कहिले नटुङ्गिने प्रेम हुनुपर्दछ। अब विशेष गरेर भाइ रामशरण भाइलाई मैले यो औँठी दिन्छु, उहाँले यो औँठी लिनुहुन्छ अनि बायाँ हातको साइली औँलामा औँठी लगाउनुभन्दा अगाडि केही परमेश्वरको वचनका शब्द उहाँले बोल्नुहुन्छ। त्यसपछि अनि उहाँलाई हामी औँठी चाहिँ लगाउनलाई दिन्छौँ। भाइ हजुरले यो औँठी समाउनुहोस्, दाहिने हातको। तपाईँले मैले जे भन्छु त्यही भन्नुहोस् ल। म रामशरणले
म रामशरणले
पिता पुत्र र पवित्र आत्माको नाउँमा
पिता पुत्र पवित्र आत्माको नाउँमा
हाम्रो विवाहको चिन्ह स्वरूप
हाम्रो विवाहको चिन्ह स्वरूप
यो औँठी तिमीलाई दिन्छु।
यो औँठी तिमीलाई दिन्छु,
मेरो शरीरलाई झैँ
मेरो शरीरलाई झैँ
म तिमीलाई आदर गर्नेछु।
म तिमीलाई आदर गर्नेछु,
मेरो सबै कुरा
मेरो सबै कुरा
म तिमीलाई दिन्छु।
म तिमीलाई दिन्छु।
र मसँग भएका
र मसँग भएका सबै कुरा
सबै कुरा म तिमीसित
म तिमीसँग
बाँडचुँड गर्नेछु, बाँडचुँड गर्नेछु।
बाँडचुँड गर्नेछु।
आमेन।
आमेन।
लगाइदिनुहोस्। लगाइदिँदै गर्दा तपाईँले क्यामेराम्यानले फोटो लिन सक्नुहुन्छ। ताली बजाइदिनुहोस्। परमेश्वरलाई धन्यवाद दिनुहोस् ताली बजाएर। हाम्रो छोरीले यो लिनुहुन्छ र माइक्रोफोन पनि लिनुहुन्छ। म स्मृतिले
स्मृतिले
पिता पुत्र र पवित्र आत्माको नाउँमा
पिता, पुत्र र पवित्र आत्माको नाउँमा
हाम्रो विवाहको चिन्ह स्वरूप
हाम्रो विवाहको चिन्ह स्वरूप
यो औँठी तपाईँलाई दिन्छु।
यो औँठी तपाईँलाई दिन्छु।
मेरो शरीरलाई झैँ
मेरो शरीरलाई झैँ म तपाईँलाई आदर गर्नेछु।
म तपाईँलाई आदर गर्नेछु। मेरो सबै कुरा म तपाईँलाई दिन्छु र मसँग भएका सबै कुरा म तपाईँसित
मेरो सबै कुरा म तपाईँलाई दिन्छु र मसँग भएका सबै कुरा म तपाईँसित
बाँडचुँड गर्नेछु।
बाँडचुँड गर्नेछु।
धन्यवाद। अब तपाईँ लगाइदिनुहोस्, त्यो माइक्रोफोन लिनुहोस्। Thank you. ताली बजाइदिनुहोस्। अब यो भाइ र बहिनीको लागि तपाईँहरूले सहयोग गर्ने दुईजना आउनुपर्छ। यो मालाको लागि हामी एकसाथ प्रार्थना, बहिनीको लागि पनि आउनुहोस् र भाइको लागि पनि एकजना भाइ आउनुहोस्। बादमा उहाँलाई दिनुहोस्, यो जोइन गर्नु हो, उहाँलाई दिनुहोस्, नानीलाई छोरीलाई दिनुहोस्, छोरी तिमीलाई दिनुहोस्। लिनुभयो उहाँले, उहाँले तपाईँ हजुर दिनुहोस्, हजुरले सहायता गर्नुहोस् है, हजुरले सहायता, तपाईँ
परमेश्वरको सुन्दर सृष्टि हो नर नारीको भए। परमेश्वरको सुन्दर सृष्टि हो नर नारीको भए।
ल यता यो जोइन गर। राख्नुहोस्।
उनकै पवित्र योजना हो जन्म अगावै। उनकै पवित्र योजना हो जन्म अगावै। उनकै सुन्दर सृष्टि हो, उनकै पवित्र योजना हो, उनकै सुन्दर सृष्टि हो, उनकै पवित्र योजना हो, परमेश्वरको सुन्दर सृष्टि हो नर नारीको भए।
बाबु तपाईँ तपाईँ ताली बजाइदिनुहोस्। ल काट्नुहोस्। दुईजना भाइ बहिनीहरू सँगै मिलेर सँगै समातेर पर्छ है, कि यो गरिसकोस् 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 गरिसकोस्। Thank you. ल सँगै सँगै दुईटै समात्नुहोस्, एकैचोटि समात्नुहोस्। पिता पुत्र पवित्र आत्मा एक साथै परमेश्वरको नाममा आमेन।
हामी सबैजनाले ताली बजाउँ।
पिता पुत्र पवित्र आत्मा एक साथै परमेश्वरको नाममा। पिता पुत्र पवित्र आत्मा एक साथै परमेश्वरको नाममा आमेन। ल एउटाले अर्कोलाई खुवाउनुहोस्, एउटाले अर्कोलाई खुवाउनुहोस्।
ताली बजाउनु यति बेला त एकदम हामीले मिठो चाह्यो होला, मिठो छ।
ताली बजाइदिनुहोस् यति बेला। God bless you, God bless you, God bless you.
केले चल्ने होला जीवन गाडी, भर पर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि। जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म, जे